अँ लाग्छ।
टेन्सन नगर।
अब यही दिपक भाइले लगाउँछ, कहाँ हो है तिम्रो घर, तिमीले लगाउँछौ भिजा।
लाएर देखाइदिनु न त हौ।
अब लाग्दैन भनेपछि एउटा कुरा सुन न, बुझ न अलिकति के भनिरहेछौ दुनियाँको कुरा। तिमीलाई कसैले भन्यो होला हो, कोही ठुलो मान्छे होला, कोही के होला, यस्तो होला उस्तो होला, त्यो गभर्मेन्टमै नभएको कसैले गर्नु सक्दैनन् के? कि शेख मामा हुनु पर्यो, मामा होइन हाम्रो। अनि कहाँबाट लाग्छ? लाग्दैन, नहुने कुरा।
हेर्नुहोस् है, म एउटा कुरो भन्नुहोस्, म उसको पनि मेरो त्यो बर्दुबईमा पनि त्यो एकजना मेरो दाई हुनुहुन्छ होइन, त्यो दाई त अहिले ड्युटी हुनुहुन्छ, म सेयर गर्छु है, त्यो दाईलाई बोलाउँछु, अनिस दाईलाई।
दाइ त भाइको कुरा नगर्नु न, दाइ भाइको
सुन्नु, उहाँ दाईको पनि फाइन आएको थियो कि नआएको होइन, त्यस्तै 10-12 हजार फाइन आएको थियो।
लिएर आउनु त जानु।
फाइनलाई हिनामिना गरेर उसको भिजा लाग्यो के, भिजा लगाएर अहिले चाहिँ दाई ड्युटीमै हुनुहुन्छ। किन लागेन त?
सेक त त्यहीँ दिपक आउनु भएको छ, सबै कानुन बोक्ने रे।
ल भन्नु त, क्या सेप र सेक होइन के, सेक र सेकको कुनै उनै छैन नि
सेक दिपक रे है।
यहाँ सिस्टर म चाहिँ
भनेको।
अब यहाँ कमेन्ट गरिदिएको पढिदिएको हो मैले।
अब सुत्छु, 10 बजिसक्यो। तपाईँलाई म एउटा कुरा भन्छु है, यहाँ सुन्नु, 10 बजिसक्यो, अब बिहानै उठ्नुपर्छ, ड्युटी छ। यदि तपाईँ अझै पनि उमेर छ, अझै पनि म के गर्छु भन्न चाहनुहुन्छ भने दुनियाँको कुरा नसुन्नुहोस्। हेर्नु, दुनियाँले न तपाईँको पेट भरिदिने, न तपाईँको के गरिदिने, न के, खालि सामाजिक सञ्जालमा खिल्ली उडाउने, बेइज्जती गर्ने, हुने नहुने बोल्ने, त्यति हुने। हेर्नु, हाम्रो नेपाली दाजुभाइ दिदीबहिनी जो पनि त्यस्तै हुन्, मुख अगाडि ठिक्क पार्छन्,
होइन, मैले त सकेसम्म सियालाई उद्धार गरिदिनु मन लागेको छ है, लाग्न चाहिँ सकेसम्म।
मुख पछाडि चाहिँ सबले त्यस्तै गर्छन्। यदि बुझ्नुहुन्छ, यदि गर्न चाहनुहुन्छ भनेपछि चाहिँ के भन्छ,
तिमीहरू तल बसेर नराम्रो नराम्रो कमेन्ट नगर है केटा, मैले भनिदिएको छु।
ल सिया मान्छे हो नि।
तिमीहरू फेरि जाकेर फेरि दुबईमै छौ भने,
अनि
सबैबाट निकाल्नु।
बर दुबईमै छौ भने फेरि मलाई यस्तो यस्तो कमेन्ट नगर, मैले भनिदिएको छु।
के रे खुरुक्क लाएर आउट पास गर्नु, आउट पास गरेर घर आउनु।
दुबईको सेक चिन्नु है सबैले, भोलि केही परेमा काम लाग्छ।
मेरो नाममा मेन्सन नगर है, मैले भनेको छु।
सिया सिया आऊ यहाँ सुन है, दुबईको सेक चिन्नु है सबैले, भोलि केही परेमा काम लाग्छ, पैसा धेरै भएर सेकलाई दिनु रे।
ए अँ, मलाई चाहिँदैन हो, मलाई कसैको एक रुपियाँ पनि चाहिँदैन, एक रुपियाँ पनि चाहिँदैन मलाई कसैको पनि।
बुझ्ने खाएको छु क्या।
मलाई त्यस्तो उल्टै बरु म दिन्छु बरु हो, हजुरहरूलाई चाहिएको छ भने।
नआएर पनि लाग्दैन दिदी रे। ल यहाँ सबैले भन्छ न। ल हेल्प गर्नु नि त सियालाई, कति हेल्प गर्नुभयो त त्यसो भए?
एउटा सिया सिस्टर एउटा कुरा यता सुन्नु, को हो कि यस्तो?
यहाँ फेरि फोन आयो।
यता सुन्नु सिस्टर, म चाहिँ जान्छु एकछिन, तपाईँलाई म एउटा कुरा भन्छु है, सुन्नु, तपाईँलाई जिन्दगीमा काम लाग्ला एउटा कुरा सुन्नु सिया सिस्टर। मैले चाहिँ यता सुन्नु, मेरो आवाज आएको छ कि नै?
आएको छ।
ऊ देविका सिस्टरलाई सुन्नु, मलाई चाहिँ के लाग्थ्यो त्यतिखेर कसलाई सोध्ने अब, जस्तो नि अब यहाँलाई पनि देविका सिस्टरलाई पनि अब मैले सामाजिक सञ्जालमा त्यत्तिकै देखेर नै, अब त्यत्तिकै देखेर नै फलो गरेर नै म त्यसरी सोधेर अब यसरी बोल्ने यसरी उ गर्ने मान्छेलाई त हरेक कुराहरू थाहा हुन्छ नि त। त्यसरी सामाजिक लाइभमा हो नि, लाइभमा कुरा गरेर म बुझेर अनि यहाँले लाइभमा नै नम्बर हो कि नै नम्बर यताउति गरेर अनि म यता आएको हो के। यता आएँ म, यता आएर पनि राम्रै छ। तपाईँ यत्तिको बुझ्ने हुनुहुन्छ, हरेक मान्छेहरू चिन्नुभयो, राम्रो नराम्रो, सामाजिक सञ्जालमा कोही तपाईँहरूसँग कसरी बोल्नुभयो, कति गिराएर बोल्नुभयो देखेर भनेको है। यति धेरै तपाईँ किन सहनुहुन्छ के, किन गर्नुहुन्छ के, नगर्नु के, छोडिदिनु यो दुनियाँ सब छोडिदिनु के। हाम्रो लागि कोही हुँदैनन् के, एउटा छोरी मान्छेको लागि कोही हुँदैनन् के। त्यत्तिकै खिल्ली उडाउने, अर्को गर्ने अर्को गर्ने हुन् के। यही मान्छेहरूले ऊ यहाँ कमेन्टहरू कस्तो भनिरहन्, यही मान्छेले तपाईँलाई कस्तो भन्ने, यही मान्छे यहाँनिर आएर मुख अगाडि ठिक्क पार्छन्, अर्को गर्छन्। न तपाईँको कसैले भिजा लगाइदिने, न तपाईँलाई कसैले खान पुगाइदिने, न के पुगाइदिने। दियो भने पनि फलानीलाई मैले यति दिएको थिएँ भनेर पिठ्यु पछाडि कस्तो गर्छन्, के गर्छन्, कस्तो स्वभाव गर्छन्। त्योभन्दा त बरु तपाईँ खुरुक्क लाएर आउट पास गरेर नेपाल आउनु न, अरू कन्ट्री पनि छ नि त जानलाई, नेपालमै पनि के गर्न सकिन्छ, जानु नै पर्छ भन्ने पनि छैन। तर नेपालमा पनि केही हुँदैन, व्यापार बिजनेस मैले पनि व्यापार गरेँ केही भएन, लास्टमा दुबई गएँ, दुबई गएर त्यस्तो भयो, त्यहाँपछि यहाँ आएँ, यहाँ आएर ठिकै भएको छ। अब तपाईँ यहाँसँग बोल्न लागेको कति भयो, देविका सिस्टरसँग बोल्न लागेको बसिराख्नु भएको छ त, राम्रै गरिराख्नु भएको छ त।
दुबई नजाँदै भिसा पठाउँछ आइज भनेको।
अनि तपाईँले त पहिल्यैबाट भनिराख्नु भएको थियो, पहिल्यैबाट भनिराख्नु भएको थियो, तपाईँ नपर्नु के, तपाईँ यति बुझ्ने हुनुहुन्छ, यति तपाईँ नबुझ्ने पनि होइन, छोडिदिनु के, छोडिदिनु, यो दुनियाँलाई छोडिदिनु, आउट पास गर्नु, बेलैमा निस्किनु।
भनेको
त्यसपछि यहीँ आउनलाई पनि 1 महिना 1.5 महिना लाग्छ, अनि यतातिर आउनु, कमाउनु, दुई पैसा जमाउनु, यो सामाजिक सञ्जालले के दिन्छ के, के हुन्छ के? खालि बेजती, खालि दुनियाँको हेला, खालि राम्रै तपाईँले केही गलत नगरे पनि त्यत्तिकै पछाडिबाट आफ्नो आफन्तीबाट टाढा, हरेक चिजबाट टाढा किन हुने के, जानी जानी बुझी बुझी।
सही हो।
बरु बेलैमा निस्किनु न, लाग्दैन के तपाईँको भिजै लाग्दैन के, त्यो भिजै लाग्दैन। अनि त्यो खालि त्यहाँनिर दुनियाँको कुरा सुने। अहिले झन् कस्तो भएको छ हेर्नु त, दुबईको गभर्मेन्ट कस्तो भएको छ अहिले, मान्छेलाई त्यत्तिकै भिजा भएको मान्छेलाई पनि समातेर घर पठाइरहेछ अरे। अनि त्यो भिजा भएकोलाई त त्यस्तो गरिरहेछ, हामी त त्यहाँ त झन् अब्सकन्डिङ परेर त्यस्तो भएकोलाई त झन् त्यो हुँदै हुँदैन के। अनि त्योभन्दा त बरु बेलैमा निस्क्यो भने राम्रो हुँदैन र? 20-21 हजार फाइन आएको, त्यत्रो पैसा पनि हुनु पर्यो, कहाँबाट ल्याउने? अनि फेरि भिजा लगाऊ 10,000 दिराम ल्याऊ, कहाँबाट ल्याउने? अनि त्यति भन्दा त बरु बेलैमा निस्क्यो भने झन् आनन्दै होला त।
तिमी त डाइरेक्ट वहाँ गएको है, अनि पठाइदिएको नेपाल है?
हजुर हजुर।
लाग्छ क्या, लाग्छ, भिक्छ लाग्छ, यिनीहरूले झन् कमजोरी बनाएको
तिमी त डाइरेक्ट वहाँ गएको अनि
अनि त्यो
सियाको
पठाइदिएको होइन नेपाल?
म त सिधै स्वान जेल भन्ने छ नि त, अनि म त त्यतै गएको नि, स्वाहान भन्ने त्यो आबुधाबीमा त्यहीँ गएको, अझ पिआरओ गएको मसँग त, अझ पिआरओ पनि थियो। अनि ऊ मेरो दिदी आउनुभयो इन्दु लकन्दरी, ऊ हेर्नु यी दिदी आउनुभयो, दिदी र मेरो सेम हो, सेम भएको थियो। यो दिदी चाहिँ रुममा बस्यो, म चाहिँ उता गएँ, मेरो चाहिँ त्यस्तो भयो। यो दिदीको पछि भिजा लागेको हो, 3 महिनापछि यसको भिजा लागेको हो, मेरो रुम पार्टनर ऊ इन्दु लकन्दरी यहाँ तिन आएको, यो 3 वर्षसँगै बसेको मान्छे हो। सोध्नु यसलाई मेरो कति के मलाई के टक्कर बसेको के भन्छ, मलाई रिस आउँछ अहिले। अनि यहाँनिर यिनलाई सोधे भने भइहाल्यो नि, नसुन्नु, दुनियाँको कुरा सुन्दै नसुन्नु,
के छैन कि फाइन हिनामिना गरेपछि त चट्ट
यिनी के खोजेर
तान नभन्छ अनि कहाँबाट भन्छ, खोइ के म्यासेज गर्छ,
लागिहाल्छ नि, कसले हो भने
किन कराएका के होइन, यिनको भिसा लागेन लाग्दैन भन्छन्।
ती फाइन तिरेर के नेपाल जाने हो त अनि आसिया?
लाग्दैन भनिरह त ऊ दिदीले पनि लाग्दैन भनिरहेछ ऊ।
सिया।
यिनले पनि चिन्छन् क्या, इन्दु दिदीले पनि चिन्छन्, सियालाई नचिन्ने भने हेरिरह हुन्थिन्, यिनले लाइभ पनि हेरिरह हुन्थिन्, चिन्छन्, किन चिन्दैनन्, चिन्छन्, तर लाग्दैन के। हामीले कति के गरे थाहा छ, म कहाँ पुगेँ कहाँ पुगेन, कुन कुसमा गएन, म कहाँनिर गएन, के गरेन। 25,000 दिराम मैले त्यत्तिकै सके होइन के, 25,000 दिराम सकेर लास्टमा त्यत्रो पैसा लगेर आबुधाबी गएर त्यत्रो हरेक चिज भएको मान्छे अनि 3 बजेतिर भित्र हालेर त्यसपछि मलाई 9 बजे अर्को दिन टिकट काटेर काठमाडौँ पठाइदिएको एक जोडी लुगामा। जोइन गर त भन्छ, म कहाँबाट जोइन गरौँ त दिदी? सियालाई जोइन गर, उतापट्टि गएर भन्नु न त। अनि वा दुनियाँको कुरा नसुन्न, बरु आयो हुन्छ। ऊ दिदी आउनुभयो, ऊ यही मेरो दिदी हो यो।
हेलो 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 हेलो, मैले सियालाई
3 वर्ष
नमस्ते नमस्ते।
नमस्ते। मैले सियालाई अस्ति नै नि भनेको के, अस्ति नै नि मैले सियासँग कुरा गरेको हो।
उयोले कहाँ सुन्छ त हाम्रो कुरा सुन्दैन नि, हामी सोझा साझा सिधा मान्छेको कुरा कसले सुन्छ त?
हेर सिया, हेर सिया, यहाँनिर नि यो दुबईमा नि दुनियाँ संसारको कुरा सुन, दुनियाँ संसार दुबई उल्टेर आउँछ, भिजा लाग्ने को अगाडि आएर कुन माइकालाले भिजा लगाइदिँदो रहेछ लो भन त, तिमी दुबई छोडेर जान्छ, को माइकालाले लाउँछ त दुबईमा भिजा?
देख्यौ?
साला दुबईमा गएर उत्तानो परेर बस्दाखेरि पनि त्यही अगाडि आउने मात्रै हो, लगाइदिने कुनै मुलाले पनि लगाइदिँदैन भिसा। यो कुरा त मैले ग्यारेन्टीको साथै दिन्छु।
भोगेको मान्छे हौँ सिया, भोगेको, नत्र हामी यसरी बोल्ने थिएनौँ नि।
पैसा यो अन्जुको लागि 25,000 दरम पैसा सिधाएर पनि 10,000 दरम रुमबाट खोजेर 15,000 भिजा लाग्छ। यो जेलमा बसेको मान्छेलाई पिआरओले अहिले भर्खर अन्जु यहाँ छ, अन्जुले हामीलाई नेपाल पुग्यो भनेर फोन गर्ने बित्तिकै हामीले पिआरओलाई फोन गरेको, अन्जु कहाँ छ भन्दाखेरि जेलमा छ, अहिले भर्खर भेटेर आएको हामीले भन्यो। रुमको केटीहरू सब मिलेर 10,000 दरम पैसा बोकेर त्यहाँ दिनु जाँदाखेरि मान्छे नेपाल पुगेर हामीलाई फोन गरेको।
कति झुट हुन्छ।
त्यतिसम्म झुटो हुन्छ क्या मान्छे, त्यतिसम्म झुटो मान्छे छ क्या यहाँनिर।
हो।
कुनै हालतमा पनि भिजा लाउनु सक्दैन। जो कोही आएर भुकोस्, जो कोही आएर भनोस्,
हामी यस्तै सामाजिक सञ्जालमा बोल्ने मान्छे नै होइनौँ।
जो कोही आएर पनि भनोस् कि भिजा लगाउँछ भनेर। भिजा लाउने हो भने हिजो त्यो रमादाम हुँदाखेरि लगाउँथ्यो, त्यो रमादाममा छुट हुने बेलामा लगाइदिन्थ्यो। अहिले दुबईको हालात कन्डिसन कस्तो छ यहाँनिर, दुबईमा भिजा हुने मान्छेलाई धरी अहिले अबुधाबीमा गएर यो गर त्यो गर यस्तो गर उस्तो गर, हरेक वर्षै प्रत्येक उसमा के अरे रुल्सहरू चेन्ज भइरहेको छ, दुनियाँ भइरहेको छ। अस्ति भर्खरै म यहाँ आउँदाखेरि दुबईको उसले पुलिसहरूले पुरा आइडीहरू चेक गरिरहेको छ। कसले लाउँछ भिजा कहीँ कुनै हालत। एक त एब्सकन्डिङ छ, एक त के अरे फाइन छ,
आइडी नै लागेको छैन क्या, सुरुमा भिजिटमा आएको मान्छेको आइडी नै लागेको छैन।
एक त फाइन छ, एक त एकचोटि पनि भिजा लागेको छैन उसको।
खालि क्या
अन्जुको र मेरो ऊ त्यही मान्छेले लगेको, त्यही मान्छेले गरेको। 12 बजे राति मैले रुमको ओनरलाई त्यो पैसा भिजा लाउने मान्छेको मैले घाँटी अचर्टेर बरु तँलाई त म जेल जान्छु।
दिदीले थाहा छ, 8 फ्लोरबाट तल खसाल्न लागेको थियो, 8 फ्लोरबाट खसाल्न लागेको थियो। यही दिदीले थाहा छ, मेरो रुम पार्टनर मेरो दिदी हो यो।
मैले त्यो भिजा लाउने मान्छेलाई त्यो भिजा लाउने मान्छेलाई मैले यसै जेल जान पनि उसै जेल जान पनि, नेपाली केटी हो, बेइज्जत गरेर जेल जानुभन्दा बरु तँ मारेर जान्छ, तैँले गर्दा यो हालत भएको हो होइन भनेर मैले घाँटी समातेर 8 फ्लोरबाट मैले फ्यालिदिनु लागेँ त्यसलाई, तै पनि लगाइदिएन के। मैले त भाग्य चानस, तै मेरो भाग्य चानस भाग्य बलियो भएर मैले यो के हो गर्ने बेलामा चाहिँ मैले हतार हतार गरेर मैले भिजा लगाएको 9,000 9,500 लगाएर।
त्यो कहाँबाट लगायो जस्तो हुँदै नहुने।
यो अन्जुलाई नि मैले खुट्टामा मात्रै नढोकेको, नजा बहिनी तेरो भिजा लाग्दैन भनेको, यसले 25,000 दरम सकायो, मैले 16,000 दरम सकाएर पनि भिजा लाउन नसकेर थन्केर बसेको मान्छे हामी हो कि। यस्तो भन्ने मान्छे त लाखौँ आए कि, तर कसैले भिजा लाउन सकेन। कसको
र कान खोलेर सुन सिया, हामी चाहिँ सामाजिक सञ्जालमा बोल्ने मान्छे पनि होइनौँ। हामी यसरी कहिले सामाजिक सञ्जालमा आउन पनि आएनौँ। यो देविका सिस्टरलाई मैले चिनेर नै मलाई यसले तानेर म यहाँनिर बोलेको हो।
त्यो हामीलाई त्यो
हामी यसरी कहिले बोल्न पनि बोलेनौँ, बोल्न पनि आउँदैन।
मलाई हामीलाई त होइन यो त्यो
तर हामीमा भएको घटनाहरू चाहिँ सुनाइदिएको हो। कान खोलेर सुन, बेलैमा निस्क्यौ, यो तिम्रो लागि राम्रो होला। त्यही हो भन्नु पनि।
होइन एउटा साथी हो होइन, एउटा हेर्दाखेरि दुःख लाग्छ, यस्तो भयो उस्तो भयो भन्दा सुन्दा दुःख लाग्छ होइन।
अनि दुनियाँले खिल्ली उडाउँछन् क्या, खिल्ली उडाउँछन्, त्यही नराम्रो लाग्छ।
किनभने यो सब यो उ गरेर बस्ने होइन कि भिजा कुनै हालतमा पनि लाग्दैन। लाग्ने हो भने अस्तिको रमदामै लागिसक्थ्यो कि सिया तिम्रो भिजा, त्यो अहिले त लाग्ने कुनै चान्सै छैन कि। कुनै यस्तै गोल्डन चान्स आयो भने चाहिँ लाग्छ है। त्यतिखेर भिजा रिमुभ, फाइन रिमुभ, सब रिमुभ भएर आएको भएर आफसे आप अटोमेटिक भिजा लागेको त्यतिखेरको बेलामा। यति पैसा डुबाएर यति पैसा गुमाएर यो अन्जु पैसा डुबाएर पनि यहाँ अझै आउनको लागि पनि यसले कति पैसा हाल्न तयार थियो।
अब कति गरे, कति पैसा अझ जानलाई पनि मैले कति गरेँ के।
6 महिनासम्म मेरो घर बसेर कुवेत आएको, कतर गएको यो
म काठमाडौँमा थिएँ नि देविका सिस्टर, त्यतिखेर दिदीकै घरमा हो नि म।
काठमाडौँमा।
बिचरा टिकटकमा म्यासेज गरेको, म त कस्तो प्रब्लममा परेँ भनेर म्यालाई म्यासेज गरेको नि।
दिदी अनि
त्यस्तो हुन्छ। त्यही भएर यो दुनियाँदारी कुरा सुनि, यो एउटा क्याम्पस हो मेरो सिया, एउटा यो क्याम्पस हो, एउटा रमाइलो हो होइन।
मलाई अनि टिकटकमा
दुनियाँले यहाँनिर दुःख पऱ्यो भने कठै बिचरा भन्ने मुखले मात्रै हो, गर्नेवाला कोही छैन। अघि सरेर कुनै आफ्नो त आउँदैन, अरू के आउँछ, यत्रो आउँछ, कोही आउनेवाला छैन, कसैले गर्नेवाला केही छैन। सबैले मजा लुट्ने, हाँस्ने, एकछिनको मजा लुट्ने, उनीहरूलाई निन्द्रा लाग्दैन, टाइम पास गर्ने, हाँस्ने बोल्ने, कोहीलाई राम्रो बोल्न मन लाग्यो राम्रो बोलेर जान्छ, नराम्रो बोल्न मन लाग्ने नराम्रै बोलेर जान्छ, दुनियाँ कमेन्ट गर्ने दुनियाँ कमेन्ट गरेर जान्छ, बस यही सब चल्ने हो, अरू केही हुनेवाला छैन।
हान्नु न लुटो, लुटो हान्नु लुटो न।
खालि त्यहाँ समाजको अगाडि पनि ए फलानाको छोरी, फलानाको यो, फलानाको ऊ नराम्रो भन्ने मात्र हुन्छ। यिनलाई कति दुःख परेको, कति पीडा परेको यिनलाई मात्र थाहा छ नि, गलतै हुन्छ भन्ने हुँदैन। तर
पीडा छ, दुःख छ, उद्धार गर्ने भनेको अब हेर, सब पैसाले मात्र उद्धार गरिँदैन। तिमी नेपाल जाऊ, नेपाल जाएर यहाँ आउनु परेछ, यहाँ आउनु परेछ भने हामी छौँ, मैले भनिसकेँ नि।
ए 500 रुपियाँ, ए देविका सिस्टर, 500 रुपियाँमा सब काम भएर यो नेपाल जान्छ के चाह्यो भनेपछि। ऊ दिदी पनि हुनुहुन्छ, कन्ट्याक्ट नम्बर लिनु त्यो अब।
नचाहिने कुरा। अहिले चाहिँ नचाहिने कुरा बोल्यो।
अनि
अहिले चाहिँ अलिक बढी नै बोल्यो लास्टको त। 500मा थोरै हुन्छ, 500मा 600-700 त आउट पासै छ अहिले।
ए भगवान्, मैले गलत बोले पनि
750 अरे।
नै नै
सही बोले पनि, तर त्यतिखेर 500 रुपियाँ लाग्थ्यो, अब अहिले बढ्यो होला।
नै, त्यति अनि फेरि आउट पास।
अँ, अहिले त्यतिखेर
होइन, 700 लागे पनि लागोस्, 800 लागे पनि लागोस्, जेल नपरिकन नेपाल जानु भनेको नि त्योभन्दा सबैभन्दा ठुलो कुरा हो।
मैले गलत बोलेको छैन हेर, गलत बुझे पनि बुझ, तर तिम्रो हितको लागि बोलेको हो। अब अरू के भन्ने त, अब त्यतिखेर त्यति थियो, अब अहिले झन् बढ्यो होला।
नै 500मा भन्यौ नि, 500मा जान्न क्या।